सब इन्जिनियरको गोली हानी हत्या गरेपछि देशैभर इन्जिनियरहरू आन्दोलित भएका छन्। सुदूरपश्चिम प्रदेशमा नेपाल इन्जिनियर्स एसोसिएसनका सभापति इन्जिनियर नवीन राज जोशीको नेतृत्वमा विभिन्न कार्यालयबाट उपस्थित भएका इन्जिनियर लगायत प्राविधिकहरूले जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारको गृह मन्त्रालयलाई एक ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा सुरक्षाको प्रत्याभूति हुनुपर्ने, घटनाको उच्चस्तरीय छानबिन हुनुपर्ने र पीडित परिवारलाई अविलम्ब क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने कुराहरू उल्लेख गर्दै आन्दोलित भएका हुन्। सुदूरपश्चिम प्रदेश कार्यालयले विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। अपराह्न 1 बजेदेखि 3 बजेसम्म पेन डाउन गर्ने, साँझ 6 बजे धनगढीको पार्क मोडमा र महेन्द्रनगरको भेटघाट चौतारीमा दीप प्रज्वलन गरेर विरोध सभा गर्ने कार्यक्रम गरेको छ। कञ्चनपुर जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएपछि आफ्नो प्रतिक्रिया दिँदै इन्जिनियर्स एसोसिएसनका सभापति नवीन राज जोशी।
यो घटनाको अझैसम्म पनि प्रशासनले छानबिन गरी सत्यपत्य गरी दोषीलाई कारबाहीको दायरामा नल्याएको सम्बन्धमा नेपाल इन्जिनियर एसोसिएसनले देशव्यापी नै रूपमा आफ्ना आन्दोलनका कार्यक्रमहरू अगाडि सारेको छ। त्यस अन्तर्गत नेपाल इन्जिनियर एसोसिएसन सुदूरपश्चिम प्रदेशले यस प्रदेशका सम्पूर्ण जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयलाई उक्त घटनाको सत्यतथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्ने ज्ञापन पत्र बुझाएर भर्खर हामी सिडिओ कार्यालय कञ्चनपुरबाट बाहिर निस्केका छौँ र हाम्रा अन्य कार्यक्रमहरू आज फागुन 5 गते सम्पूर्ण इन्जिनियरहरूले आफ्नो कार्यक्षेत्रमा कालो पट्टी बाँधेर आफ्नो कार्य गर्ने अनि आजै दिउँसो 1 बजेदेखि 3 बजेसम्म पेन डाउन कार्यक्रम अन्तर्गत आफ्ना सम्पूर्ण कार्यहरू ठप्प राख्ने र बेलुका धनगढीको पार्क मोड अनि कञ्चनपुरको यो भेटघाट चौतारी लगायतका विभिन्न जिल्लाका इन्जिनियर साथीहरूले सम्पूर्ण जिल्लामा भेला भई दिगम्बत आत्माको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन तथा कालो पट्टीसहित विरोध सभा आयोजना गर्ने कार्यक्रम रहेको हुँदा उक्त कार्यक्रममा सम्पूर्ण इन्जिनियरहरूको एकजुट रूपमा एकैबद्धका साथ हार्दिक अनुरोध गर्दै र उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गरेर सम्पूर्ण देश निर्माणमा खटिएका इन्जिनियरहरूलाई आफ्नो कार्यक्षमता अनुसार कार्य गर्ने वातावरण प्रस्तुत गरिदिन हुन नेपाल सरकार समक्ष जोरदार माग अगाडि गर्दछौँ।